आज म आलुको समोसा बनाउँदैछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भने। समोसा बनाउनको लागि चाहिने सामानहरू यो प्याज, धनियाँ, प्याजको पत्ता, 5-6 वटा खुर्सानी, आलु, चना, यो अदुवा कुटेको यसरी मसिनरी, यो मुङ्ग्रेलो, बेसार सानो चम्चाको 1 चम्चा, मुङ्ग्रेलो पनि सानो चम्चाको 1 चम्चा, यो जिरा पाउडर 2 चम्चा ठुलो चम्चाको, यो जिराको दाना 1 चम्चा सानो चम्चाको, यो जानो पनि सानो चम्चाको 1 चम्चा, यो तिल, खैरो तिल पनि राख्न सक्नुहुन्छ, आधी चम्चा राख्नुहोला, यो नुन स्वाद अनुसारको, यो रातो खुर्सानी पाउडर, घिउ डाल्डा 1 कप, आलु 1 केजी, 600 ग्राम मैदा र पानी। अब म पिठो रेडी गर्न गइरहेको छु। पिठोमा राख्न पर्ने सामान यो घिउ, यो तिल अनि थोरै नुन। अब म यसलाई पुरै मिक्स गरेर घिउहरू यसरी राखिसकेपछि राम्रोसँग मोल्दै जाने पिठोलाई। अब यो घिउ पनि मजासँग जतासुकै लागिसक्यो। अब यसमा बिस्तारै बिस्तारै पानी राख्दै, थोरै थोरै पानी राख्दै मोल्नुपर्छ। अब पिठो यसरी मोल्दै जाँदाखेरि यतिको सामान रेडी भयो, यो रेडी भइसक्यो। यो यस्तो सफ्ट हुनुपर्छ र यसलाई आधी घन्टासम्म ढाकेर राख्नु होला। अब यो उसिनेको आलुलाई यसरी हातको सहायताले यसरी सानो सानो टुक्रा पार्ने, एकदमै मसिनो पनि बनाउनु हुँदैन, यसलाई बनाउनु हुँदैन, यसरी सानो सानो बनाउनुपर्छ, ठिक्क ठिक्कको। यतिको मसिनो बनाउनु होला। यस्तो। कराई बसाल्ने, कराई तात्यो, यो 125 ml तेल। अब तेल पनि तातिसक्यो। यो मुङ्ग्रेलो, जानो, खुर्सानी, यो अदुवा, यो प्याज राख्ने। यो प्याज चाहिँ ठिक्क ठिक्क साइजको 5वटा हो। बेसार, यो नुन, चना। यो आलुको समोसा बनाउँदा चाहिँ हजुरहरूले यसमा बदाम पनि राख्न सक्नुहुन्छ। यो प्याज अलिक सफ्ट नभएसम्म यसलाई यसरी नै फ्राई गरिरहनुपर्छ। अब प्याज पनि सफ्ट भयो। अब यो जिराको दाना राखिदिने, धनियाँ, प्याजको पत्ता। अब यसमा जिरा पाउडर र यो खुर्सानी पाउडर। खुर्सानी आफ्नो स्वादको हिसाबले पिरो कति खानुहुन्छ त्यही हिसाबले राख्नुहोला। अब यो आलु राखिदिनु होला। आलुमा जतासुकै लाग्ने गरेर चलाउनुपर्छ राम्रोसँग। यसलाई ग्यास सानो बनाएर यसरी चारैतिर लाग्ने गरेर यो आलुलाई यसरी चलाउँदै गर्ने। अब यो मसलालाई चाहिँ सेलाउनको लागि छुट्टै राख्ने एउटा भाँडामा। यो हाम्रो समोसाको मसला रेडी भयो। अब हामी समोसा फिल गर्न जाँदैछौँ।
अब यो पिठो मुसेर राखेको पनि आधी घन्टा भयो। अब हामी यसलाई समोसा बनाउन गइरहेको छौँ। अब पिठोलाई यो चक्कुको सहायताले यसरी बराबरको कटिङ गर्दै जाने। पिठोलाई अब ठिक्क ठिक्क साइजको काट्ने। यसरी लामो लामो तरिकाले बनाउँदै जानुपर्छ यसलाई। यसरी अनि बिचमा यसरी काट्ने। यस्तो तरिकाले सबै पिठोहरू यसरी नै लामो लामो तरिकाले बनाउँदै जाने। अब कत्रो साइजको समोसा बनाउने त्यही अनुसारको यो पिठोको घेरा लम्बाइ बनाउने अनि बिचमा यसरी नै काट्दै जाने। बेलेपछि यो दुईवटा दुईवटा पिस यस्तो हुन्छ। अब यसैलाई हो समोसा फिल गर्ने यसमा। यसरी एक साइडमा पानी लगाउने र साइड पानी लगाएको साइडबाट अर्को साइडमा जोड्ने, फेरि यसलाई फर्काउने, फेरि यो मसलालाई राख्ने, बिस्तारै बिस्तारै राख्ने जाने। यसरी मिलाउने, त्यसपछि फेरि यो गोलाइमा पुरै पानी लगाउने। यो औँलाले यसलाई यस्तो गरेर फेरि यसलाई च्याप्ने र बिस्तारै बिस्तारै यसलाई च्याप्दै च्याप्दै जाने। अब यसरी नै सबै समोसाहरू बनाउँदै जाने हो। हेर्नुहोस् त, यही मैले त्यति बनाएर भ्याएँ। समोसा रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको। अब ग्यास अन गरेर यो कराही बसाल्ने। यो डाल्डा घिउ हो। मैले चाहिँ यो डाल्डा घिउमा बनाउन लागेको हो समोसालाई। हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुन्छ। तेलमा बनाउँदा भन्दा डाल्डा घिउमा बनाएको एकदम स्वादिष्ट हुन्छ। यो तेल अथवा घिउ समोसा डिप फ्राई गर्दाखेरि चाहिँ यो समोसा चाहिँ डुब्ने किसिमको हुनुपर्छ। तेल अथवा घिउ मिडियम हिटमा हुनुपर्छ। अब समोसा बिस्तारै राख्दै जाने। यो तेल ठिक्कको भयो। अब यसरी बिस्तारै यो समोसा चाहिँ राख्ने बित्तिकै चलाउनु हुँदैन। यसरी एकै ठाउँमा नराख्ने, अलग अलग गरेर यसरी राख्दै जाने। मैले 6-7 पिस राखेँ। अब यसलाई बिस्तारै चलाउने, यसरी एउटा एउटा गरेर यसरी फर्काइदिने। अब यसलाई यसरी मिडियम फ्लेममा बिस्तारै गोल्डन कलर नभइन्जेलसम्म चलाउँदै बिस्तारै बिस्तारै यसरी फ्राई गर्दै जाने। हेर्नुहोस् त, हाम्रो समोसा त कति राम्रो भयो, बनेर रेडी भयो। हाम्रो यम्मी यम्मी समोसा पनि तयार भयो। मैले त यो आलु चनाको तरकारीसँग सर्भ गरेँ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माथि रहेको बेल आइकनलाई दबाइदिनु होला। Thank you.